नमस्कार भीमोदय।
नमस्कार।
आदरणीय प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, तहगत इन्चार्जज्यूहरू, शिक्षक साथीहरू र विद्यार्थी, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले यो शरीरको मनको अलिकति चर्चा गरेका थियौँ। त्यसैको निरन्तरता दिँदै आज हामीले छोटो यो शरीर र मनका कुराहरू गर्नेछौँ। हाम्रो शरीर जसरी पञ्चतत्त्वबाट बनेको छ, अग्नि तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व र यी पाँचवटा तत्त्वहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ। त्यस्तै यो शरीर बन्नको लागि आत्माको पनि जरुरी छ। योभन्दा अगाडि हामीले आत्माको बारेमा चर्चा गरेका थियौँ, यसको अवस्थितिको बारेमा चर्चा गरेका थियौँ। जसरी एउटा गाडी कुदाउनको लागि ड्राइभरको जरुरत पर्छ, त्यस्तै हाम्रो शरीर कुदाउनको लागि पनि आत्माको जरुरत पर्दछ र त्यसको निश्चित स्थान हुन्छ भनेर हामीले यसको चर्चा गरेका थियौँ। र यो शरीरको जसरी विशेषता हुन्छ, यस्तै भोक लाग्छ, निद्रा लाग्छ, यी शरीरका विशेषताहरू भए जस्तै आत्माको पनि विशेषताहरू हुन्छन् र त्यसका गुणहरू हुन्छन् र त्यो गुणहरू सातवटा गुणहरू हुन्छन् त्यसको। हामीले आज त्यो गुणहरूमध्ये एउटा गुणको बारेमा चर्चा गर्नेछौँ। त्यो भनेको ज्ञान तत्त्व। सातवटा तत्त्वहरूमध्येको एउटा प्रमुख तत्त्व भनेको ज्ञान तत्त्व हो। ज्ञान भनेको बोध। हामीले अहिले विज्ञान विषयमा धेरै विषयहरूको बारेमा जानकारी राख्दछौँ। त्यो जानकारी राख्नु भनेको ज्ञान तत्त्व हो। हामीले साना साना भाइ बहिनीहरू जस्तो उनीहरूले आफ्नो अनुशासनलाई पालना गरे भने कस्तो ज्ञानी रहेछौँ भन्छौँ, त्यस्तै यो आत्माको पनि एउटा तत्त्व छ। त्यो तत्त्व भनेको ज्ञान, जानकारी र चैतन्य शक्तिको बारेमा, ईश्वरको बारेमा ज्ञान हासिल गर्न सकिन्छ, त्यसलाई ज्ञान भनेर भनिएको छ यो आध्यात्मिक भाषामा। र अब यो ज्ञान चाहिँ हाम्रो स्वास्थ्य शरीरसँग सम्बन्धित रहेको छ। अब यसलाई हामीले, यो तत्त्वलाई हामीले स्वास्थ्यसँग कसरी जोड्न सकिन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो मस्तिष्कसँग सम्बन्धित छ। ज्ञान भनेको कुरो हाम्रो मस्तिष्कबाट उब्जनी भएको हुनाले यो मस्तिष्कसँग सम्बन्धित छ र हामी शरीरको बारेमा, खानपानको बारेमा, हाम्रा गुणहरूको बारेमा जानकारी लियौँ भने हाम्रो शरीर चाहिँ स्वस्थ रहनलाई मद्दत गर्छ, हामी स्वस्थ बन्न सक्छौँ भन्ने कुराहरू छ। यो भयो आत्माको बारेमा र आत्मा र यो शरीर र स्वास्थ्यसँग के सम्बन्ध छ भन्ने कुरो रहेको छ। मैले यति कुराहरू भने, यो क्रमशः जारी रहनेछ र यहाँहरूलाई एउटा सूचना छ।